नेपालको एकमात्रै डलर अरबपति विनोद चौधरी ग्रुपद्वारा सञ्चालित सीजी फुड्स पार्क भैँसीपाटीमा आक्रमण गरिएको छ। अज्ञात समूहद्वारा सीजी फुड पार्क भैँसीपाटीमा तोडफोड गरिएको हो। आज दिउँसो सीजी फुड क्षेत्रमा आएको अज्ञात समूहले फुड्स पार्कमा कार्यरत पुरुष र महिला कर्मचारीमाथि हातपात गर्नुका साथै फुड्स पार्कको भौतिक सम्पत्ति तोडफोड गरेका छन्। उनीहरूले नेपाल सरकार मुर्दाबाद जस्ता नारा लगाउँदै सीजीका व्यवस्थापकहरूमाथि अभद्र एवं असभ्य व्यवहार पनि प्रदर्शन गरेको घटनापछि सीजी फोर्सद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। महिला कर्मचारीहरू प्रतिकारमा उत्रेपछि आक्रमणकारी पछि हटेको बताइएको छ। यसअघि चौधरी ग्रुपले उत्पादन गर्ने गरेको चाउचाउ वाइवाइ चाउचाउमा अखाद्य वस्तु भेटिएको भन्दै काठमाडौँ महानगरपालिकाले जरिवाना तोकेपछि यसबारे विभिन्न विषयहरू सार्वजनिक भइरहेको बेला सीजी फुड्स पार्कमा गएर आक्रमण नै भएको हो। काठमाडौँ महानगरपालिकाले परीक्षण गरेको नमुनामा वाइवाईमा खाद्य गुणस्तर कायम नगरिएको दावी गरिएर जरिवाना तोकेपछि चौधरी ग्रुपले भने यसमा प्रतिवाद गरिरहेको छ। महानगर र चौधरी ग्रुप बीच आमने सामने भइरहेकै बेला सीजी फुड्स पार्कमा गएर अज्ञात समूहले तोडफोड नै गरिदिएका हुन्। कम्पनीका प्रवक्ता मधुसूदन पौडेलका अनुसार दिउँसो 3 बजेतिर बा 4 ख 1085 नम्बरको बसमा आएको एक समूहले फुड्स पार्कमा कार्यरत कर्मचारीहरूमाथि आक्रमण गर्नुका साथै फुड्स पार्कको भौतिक सम्पत्तिमा तोडफोड गरेका हुन्। तोडफोडमा उत्रिएका अज्ञात समूहमा अधिकांश महिला र केही पुरुष रहेको समेत सीजीले जनाएको छ। उनीहरूले पार्कभित्रै छिरेर नेपाल सरकार मुर्दाबाद जस्ता नारा लगाउँदै सीजीका व्यवस्थापकहरूमाथि अभद्र र असभ्य व्यवहार गरेको सीजीका प्रवक्ता मधुसूदन पौडेलले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीले उक्त घटना घटेको थाहा पाए लगत्तै उक्त समूहका 17 महिला र 5 जना पुरुषलाई पक्राउ गरिएको जानकारी दिएका छन्। साथमा बस चालक र सहचालकलाई समेत प्रहरीले पक्राउ गरेको छ। उनीहरू को हुन् र कुन उद्देश्यले फुड्स पार्कमाथि तोडफोड गरेको भन्ने विषयमा अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। सीजीले उद्योगमाथि दिन दहाडै भएको आक्रमण निन्दनीय भएको भन्दै घटनाको भर्त्सना समेत गरेको छ। घटनाले देशको औद्योगिक वातावरणमा विश्वभर नराम्रो सन्देश जाने र नराम्रो असर पुर्याउन सक्नेतर्फ सचेत रहन सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराएको छ। सीजीले घटनामा संलग्नमाथि कानूनी कारवाही गर्न सरकार समक्ष अनुरोध समेत गरेको छ। घटना लगत्तै सीजी ग्रुपले विज्ञप्ति जारी गरेर यस घटनाको विषयमा जानकारी गराएको हो। विज्ञप्तिमा भनिएको छ, चौधरी ग्रुपद्वारा सञ्चालित सीजी फुड्स पार्क भैँसीपाटीमा आज अपराह्न अज्ञात समूहद्वारा आक्रमण गरिएको छ। दिउँसो 3 बजेतिर बा 4 ख 1085 नम्बरको बसमा आएको नियोजित जत्थाले फुड्स पार्कमा कार्यरत पुरुष र महिला कर्मचारीमाथि हातपात गर्नुका साथै भौतिक सम्पत्तिमाथि तोडफोड गरेको छ। फुड्स पार्कमा आउन साथ उनीहरूले नेपाल सरकार मुर्दाबाद जस्ता नारा लगाउँदै चौधरी ग्रुपका व्यवस्थापकहरूमाथि अभद्र एवं असभ्य व्यवहारहरू प्रदर्शन गरेका थिए। त्यहाँ कार्यरत महिला कर्मचारीहरूमाथि समेत हातपात हुन थालेपछि फुड्स पार्कमा कार्यरत महिला कर्मचारीहरू प्रतिकारमा उत्रे, जसका कारण आक्रमणकारीहरू त्यहाँबाट पछि हटेका थिए। त्यस लगत्तै भैँसीपाटी प्रहरी प्रभागले आक्रमण गर्न आएका मानिसहरूलाई गिरफ्तार गरेको जानकारी प्राप्त भएको छ। देशको प्रमुख औद्योगिक घराना चौधरी ग्रुपद्वारा सञ्चालित उद्योगमाथि दिनदहाडै भएको उक्त आक्रमण अत्यन्तै निन्दनीय छ। यस घटनाको हामी भर्सना गर्दछौं। यस घटनाले देशको औद्योगिक वातावरणलाई अत्यन्तै नराम्रो असर पुर्याउन सक्नेतर्फ सचेत रहन हामी सम्बन्धित सबै निकायको ध्यान आकर्षण गराउँदछौं। घटनामा संलग्न व्यक्तिहरूमाथि कानूनी कारबाही गर्न नेपाल सरकार समक्ष अनुरोध गर्दछौं। साथै भविष्यमा यस्ता घटना घट्न नदिन एवं औद्योगिक वातावरण कायम राख्नका लागि तत्काल पहल गर्न पनि हामी सम्बन्धित सबै निकायको गम्भीर ध्यान आकर्षण गराउँदछौं। मिति 2081 वैशाख 21। यसरी सीजी ग्रुपले विज्ञप्ति नै जारी गर्दै दिउँसो फुड्स पार्कमा भएको आक्रमणको विषयमा जानकारी गराएको छ। काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागले अनुगमन गर्दै वाइवाइ चाउचाउको खाद्य गुणस्तर असाध्यै खतरा परेको भन्दै 2 लाख रुपियाँ जरिवाना गर्ने निर्णय गरेको विषय सार्वजनिक भएपछि यस विषयले चर्चा पाएको हो। महानगरले गरेको प्रयोगशाला परीक्षणको रिपोर्ट अनुसार चाउचाउमा एसिड भ्यालु 13.934 mg KOH प्रति ग्राम तेल देखिएको दावी गरिएको छ। यसको भ्यालु 1 mg KOH प्रति ग्राम बढी तेल हुन नहुने खाद्य गुणस्तरको मापदण्ड रहेको छ। चौधरी ग्रुपले भने वाइवाईको गुणस्तरबारे भ्रममा नपर्न आम नागरिकलाई आग्रह गरेको छ। भिडियो सन्देश नै जारी गर्दै चौधरी ग्रुपले वाइवाई ब्रान्डबारे प्रष्टीकरण समेत दिएको हो। चौधरी ग्रुपका अनुसार वाइवाईको आफ्नै total quality management system TQM छ र साथै आफ्नै रिसर्च एन्ड डेभलपमेन्ट विभाग रहेको उल्लेख गरेको छ। चौधरी ग्रुपसँग 60 भन्दा बढी क्वालिफाइड फुड टेक्नोलोजिस्ट रहेको समेत उल्लेख गरेको छ। उपभोक्ताको स्वास्थ्यमा वाइवाई सदैव गम्भीर रहेको चौधरी ग्रुपले जनाएको छ। वाइवाईको उच्चतम गुणस्तरीय मापदण्डहरू पूरा गर्न खाद्य प्राविधिकहरूले नियमित रूपमा सूक्ष्म जाँच गर्ने गरेको समेत उल्लेख गरेको छ। वाइवाईको म्यानुफ्याक्चरिङ इन्भाइरोमेन्ट पूर्णत फुड सेफ्टी म्यानेजमेन्टको रुल्सभित्र रहेको समेत चौधरी ग्रुपको दावी छ। 60 भन्दा बढी क्वालिफाइड फुड टेक्नोलोजिस्टहरू पूर्ण रूपले व्यावसायिक भई काम गरिरहेको समेत चौधरी ग्रुपले बताएको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।